सम्पूर्ण दर्शकमा नमस्कार, म खेम देवान। हामीले उठाइरहेको विषयवस्तु कोपिला बोहरा लिम्बू, उहाँको चाहिँ किडनीमा जुन स्टोन भयो, किडनीको पनि भित्र, र उहाँको त्यो स्टोनले गर्दाखेरि किडनी नै ड्यामेज भइसकेपछि उहाँ काम गर्न सक्नु भएन र जुन स्कुलमा काम गर्दै छोरीलाई पढाउँदै हुनुहुन्थ्यो त्यो स्कुलमा काम गर्न नसकेपछि उहाँले रातको 12 बजी आफूले आफूलाई म सकिन्छु, अब म बाँच्दिनँ भनेर सुसाइड गर्न खोज्दा पनि यी सानो छोरीले खुट्टामा समातेर रुई कराई गरिसकेपछि उहाँले त्यो कदम पनि चाल्न सक्नु भएन। श्रीमानले सम्पर्क नगर्नुभएको 7-8 वर्ष भएछ। अस्ति भिडियो लगाइसकेपछि मेरो बेइज्जत भयो भनेर फोन पनि गर्नुभएछ हैन। मैले त्यतिखेर पनि भनेको थिएँ, तपाईँले कुन चाहिँ इज्जत गर्ने खालको काम गर्नुभयो र तपाईँको चाहिँ बेइज्जत भयो भनेर पनि भने मैले हैन। म चाहन्छु तपाईँ चाँडोभन्दा चाँडो हामीसँग सम्पर्कमा आउनुहोस् भनेर म धेरैचोटि भनिसकेँ। अब उहाँ बहिनीलाई हामी भोलि बिहानै अपरेसन गर्न अस्पताल लिएर जाँदैछौँ। र अर्को दुःखको कुरो के छ भने हामी यता बाहिर आएर भिडियो बनाउँदै गर्दाखेरि एउटा कारण पनि छ। जुन घरमा उहाँ बस्नुहुन्थ्यो त्यो घरको घरबेटीले चाहिँ मेरो घरमा आएर भिडियो नबनाउनु भन्ने खालको कुराहरू पनि गर्नुभएछ होइन। हामी उहाँहरूसँग उहाँको भिडियो बनाउनु गएको होइन, उहाँको ज्यान बचाउनुको लागि गएको र घरबाट चाहिँ अब निस्किने खालको कुराहरू पनि गर्नुभएछ। ठिक छ, हामी त्यो हिसाब किताब गरेर बहिनीलाई कहाँ राख्ने के राख्ने त्यो हामी गरौँला है। र आजसम्म 2,19,000 जति पैसा बहिनीको खातामा जम्मा भइसकेको जानकारी गराउन चाहन्छु। र भोलि अस्पताल जाँदै गर्दा कति खर्च हुन्छ, अब कति लाग्ने हो त, त्यो सम्पूर्ण विवरणहरू तपाईँहरूमाझ राख्दै जानेछौँ। हामीले भिडियोको स्क्रिनमा कोपिला बोहरा लिम्बू बहिनीको एकाउन्ट नम्बर, क्युआर सबै राखिदिएका छौँ। आफ्नो ठाउँबाट 100, 50, 500 जति सक्नुहुन्छ सकेको सहयोग गरिदिनु होला, म यही अनुरोध गर्न चाहन्छु है। म कोपिला बहिनीलाई सोधेँ, नमस्ते बहिनी,
नमस्ते।
तपाईँको एकाउन्टमा 2,19,000 पैसा छ होइन त, आइसक्यो है।
हजुर छ, आइसक्यो।
ओके, हामी भोलि बिहानै तपाईँलाई तपाईँको अपरेसनको लागि अस्पताल भर्ना हुन जाँदैछौँ है। मलाई चित्त नबुझेको कुरा, घरबेटीले चाहिँ किन त्यहाँ भिडियो नबनाउनु भन्नुभएको रहेछ?
हामीले त्यहाँ भिडियो बनाउँदै गर्दा उहाँहरूलाई अलि असहज भयो अरे, त्यही भएर भन्नुभएको होला, अब केही भयो होला, त्यो चाहिँ अब स्पष्ट भन्नु भएन, मात्र यहाँ भिडियो नबनाउनु भन्नुभयो, त्यति हो।
ए अँ, ए हो, घरबाट निस्कि भनेको छ कि छैन?
घरबाट चाहिँ अब कोठाहरू खाली गरिदिनु भन्दै हुनुहुन्थ्यो, अनि हुन्छ अब म अपरेसन गरेर आएपछि चाहिँ म खाली गर्छु भनेको छु।
ए अँ, ए अँ, ल ठिक छ। उहाँले सोच्नुभयो होला अब भाडा तिर्न सक्दैन भन्ने कुरा गर्नुभयो होला, त्यो सोच्नुभयो होला, ठिकै छ। तपाईँको घरको भाडा के कति हो त्यो हामी हिसाब गरेर तपाईँलाई बुझाउनेछौँ है। तपाईँ ढुक्क रहनुहोला। र नानी, अब भोलि चाहिँ तपाईँको सपना पुरा हुँदैछ नि, मम्मीको अपरेसन गरिदिनु जसरी पनि भन्दै हुनुहुन्थ्यो। भोलि चाहिँ अब मम्मीको अपरेसन गर्नलाई अस्पताल जाँदैछौँ। कस्तो लागिरहेछ नि?
धेरै खुसी लागिरहेछ। मेरो ममलाई सक्दोभन्दा सक्दो छिटो उपचार गरेर पहिलेको जस्तै बनाइदिनु।
पहिलेको जस्तै बनाइदिनु भन्ने?
हजुर।
ए, पहिला त मम्मी राम्रो हुँदा त काम राम्रो गर्नुहुन्थ्यो नि त होइन?
हजुर।
अनि त्यहाँ बस्ने कि अन्तै गएर बस्ने?
अन्त्य गएर बस्ने।
ए हो, बाबाले फेरि फोन गर्नुभयो कि भएन? गर्नु भएन?
गर्नुभएको थियो, यो सुत्यो, यो अघि राति सुतिसकेको थियो, अनि यो सुतेपछि गर्नुभएको थियो।
अँ अँ
त्यस्तो अहिले चाहिँ त्यस्तो बेइज्जत गरी यता त्यता चाहिँ भन्नु भएन, अब ठिकै छ जे हुनु, अब मैले नि गल्ती गरिहालेँ, मेरै गल्ती छ।
अँ। अनि खेम सरले तपाईँसँग एकचोटि कुरा गर्छु भन्नुभएको छ, कुरा गर्ने अरे भनेर चाहिँ भन्नु भएन?
मैले भने अनि म उहाँहरूसँग कुरा गर्दिनँ, अब तँसँग कन्ट्याक्टमा आइसकेँ म, अबदेखि कहिले पनि यस्तो गल्ती गर्दिनँ भन्दै थियो।
ए अँ
तर त्यसो भनेर हुँदैन, मलाई हस्पिटल लाने बेला आउनुहुन्छ खेम दाईहरू, त्यति बेला आएको बेला म कन्ट्याक्ट गरेर चाहिँ हस्पिटलमा भएको बेला उहाँहरूसँग बोल्नु भनेको छु मैले। अनि मेरो घरबाट जेठाजुहरू पनि कन्ट्याक्टमा आउनुभएछ, जति सक्छौँ हामी पनि सहयोगहरू उठाएर जम्मा गरेर पठाउँछौँ भन्दै हुनुहुन्थ्यो।
ए अँ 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 भन्नुभएको छ।
हजुर।
ल, एकदमै एकदमै। र म तपाईँको श्रीमानपट्टिको आफन्तजन, नातागोता सबैजना हुनुहुन्थ्यो। मलाई अस्ति तपाईँको काका ससुराले पनि फोन गर्नुभएको थियो है, र तपाईँहरूले पनि आफ्नो ठाउँबाट तपाईँको बुहारीको उपचारको लागि चाहिँ सकेको सहयोग गरिदिनु होला, म विनम्र अनुरोध गर्न चाहन्छु। साँच्ची भन्नुपर्दा यो सानो छोरीले यी आमाको खुट्टा समातेर रुई कराई नगरेको भए यो बहिनी त्यो रात सायद आजको दिनसम्ममा सम्झनामा मात्रै रहन्थ्यो होला, हैन? अनि यो छोरीको के बिजोग हुन्थ्यो होला। र के बुद्धि आएर उहाँले हामीलाई सम्पर्क गर्नुभयो र आज हामीले भिडियो बनाएको 2 दिन भयो र 2 दिनमा 2,19,000 पैसा उठेछ। र म विशेष सम्झन चाहन्छु हङकङ र युकेमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, उहाँहरूले धेरै सहयोग गरिदिनु भयो। अनि यता साउदी, कतार, दुबई, मलेसियाबाट पनि सहयोगहरू पठाइदिनु भयो, धन्यवाद दिन चाहन्छु। र युएसमा हुनुहुने सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। हाम्रो रोल राणा दाई हुनुहुन्छ युकेबाट, उहाँले रु 25,000 रुपियाँ त्यही रात लगाइदिनु भएको थियो। एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ। र धेरै सहयोगी दाताहरूको नामावली हामीले टिपेर राखेका छौँ, हामी अवश्य प्रसारण गर्दैछौँ। यद्यपि अहिले हामी पहिलो फोकस बहिनीको उपचारमा हामी अपरेसन गर्नुपर्छ भनेर हामी फोकस गरेर आज दिनभरि हाम्रो सबै सल्लाह भयो र भोलि कति बजी जाने के जाने सबै चाहिँ सल्लाह भइसकेपछि हामी भोलि अस्पताल जाँदै गरेको कुराहरू पनि त्यो अपडेट पनि तपाईँहरूमाझ राख्नेछौँ है। अनि अर्को कुरो, बहिनीको आफ्नो मान्छे कोही हुनुहुन्छ अनि उहाँको मामालीपट्टि के अरे आमा कोही हुनुहुन्छ अथवा दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्छ भने अस्पतालमा रुङ्नको लागि त मान्छे चाहिन्छ, अपरेसन त्यति छिटो हुँदैन, आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यो बेलामा यो कठिन परिस्थितिमा भोलि गएर यो अवस्था सब के अरे तपाईँलाई आउँदैन भन्ने होइन, मान्छे कसैले पनि अजम्बरी चोला लिएर आएको हुँदैन, यो अवस्था तपाईँलाई पनि आउन सक्छ। र यो अप्ठ्यारो अवस्थामा चाहिँ आएर यसो अस्पतालमा रुङ्गी मात्रै दिनुभयो भने पनि, कुर दिनु मात्रै भयो भने पनि धेरै ठुलो सहयोग हुनेछ भनेर म जानकारी गराउन चाहन्छु। भोलि हामी एकदमै बिहानै जाँदैछौँ विराटनगरको विराट टिचिङ अस्पतालमा उहाँको अपरेसनको लागि, म यो जानकारी गराउन चाहेँ। र आजसम्म सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ?
आज विशेष गरेर त हाम्रो खेम दाई को टिमहरूलाई नै म चाहिँ उच्च सम्मान गर्न चाहन्छु, किनकि मैले उहाँहरूलाई कल गर्ने बित्तिकै लगातार उहाँहरू आइदिनु भयो र मलाई बचाइदिनु भयो नै भन्न चाहन्छु। र आज उहाँहरूले यो पल नगरिदिनु भएको भए सायद म अहिलेसम्म ओछ्यानमै छटपटाइरहेको हुन्थेँ होला। अहिले यहाँसम्म पनि मैले जुन म बसेको घरमा चाहिँ भिडियो बनाउन नमिलेको कारणले गर्दा म यहाँसम्म सफारी चढेर आएको छु र यहाँदेखि नै मैले हजुरहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लागि यति धेरै सहयोग जुटाइदिनु भएको छ र जति पनि सहयोग गरिदिनु हुने आदरणीय सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी तथा आमा बुवा देश विदेश तथा स्वदेशमा छरिएर बस्नुभएका तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दा नै आज म हस्पिटल जान पाएको छु र मलाई भोलि हाम्रो खेम दाईको टिमहरूले चाहिँ हस्पिटल लाँदै हुनुहुन्छ। आज चाहिँ धेरै अलिक अवस्था पनि अलिक नाजुक भएको छ, एकदमै पेटहरू दुखिरहेको छ। सो त्यस कारणले गर्दाखेरि भोलि उहाँहरूले हस्पिटल लाँदै हुनुहुन्छ र अझै पनि रकम जुटिसकेको छैन। हजुरहरूले जति सक्नुहुन्छ त्यति नै हजुरहरूको सो इच्छाले रकम जुटाइदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र अघि मेरो दिदीले कल गर्नुभएको थियो, ठुलो बुवाको छोरीले, पास्तर जिल्ला तुम्बेवा गाउँपालिकाबाट चन्द्रकला बोहरा, उहाँले चाहिँ हरेक दुःख सुखमा साथ दिँदै आउनुभएको थियो, पहिला पनि धेरै सपोर्ट गर्नुभएको हो र उहाँले पनि जति सक्छौँ हामी गाउँपालिकाबाट उठाएर म तँलाई सहयोग गर्छु, केही एक दुई दिनमा म रकमहरू पठाउँछु भनेर उहाँले मेरो क्युआर पनि लिनुभएको छ। दिदी हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के नाम भन्नुभयो?
चन्द्रकला बोहरा
चन्द्रकला। हजुर सर आउनुभएछ यहाँ टुप्लुक्क। हजुर।
सर, म चाहिँ यहाँ बाटोमा जाँदै थिएँ अनि उहाँ आन्टीहरूलाई देख्नुभयो, उहाँको चाहिँ किडनी प्रब्लमले गर्दाखेरि म चाहिँ सहयोग गर्न आएको होइन।
ओहो, ए हामीले यहाँ भिडियो बनाउँदै गर्दा त्यो थाहा पाएर।
हजुर हजुर, म चाहिँ उहाँको मेरो आशिष ठाकुर भयो।
हजुर, के नाम पर्यो हजुरको? ए हजुर हजुर, उहाँलाई चाहिँ के सहयोग गर्न चाहनुहुने?
हजुर हजुर
ए ए हुन्छ, धेरैभन्दा धेरै धन्यवाद छ आशिष ठाकुर है।
भाइलाई पनि धेरै धेरै धन्यवाद छ।
कस्तो क्युआरमा? ए हो, ए हुन्छ हुन्छ, हामी अहिले बहिनीको यहाँ क्युआर हुन्छ, त्यहाँ क्युआरमा हालिदिनु होला है।
हजुर हजुर,
हजुर, हजुरको घर चाहिँ कहाँ?
मेरो घर त यही घर भन्नाले फ्यामिली क्वार्टरभित्र बस्छौँ, आर्मी क्याम्पभित्र।
ए तपाईँ चाहिँ नेपाल आर्मी हुनुहुन्छ कि क्या हो?
होइन होइन, जागिर होइन, म फ्यामिली क्वार्टरभित्र चाहिँ बस्ने मान्छे हो।
ए फ्यामिली क्वार्टरभित्र चाहिँ जागिरी चाहिँ को हुनुहुन्छ अनि?
मेरो बाबा हुनुहुन्छ।
ए बाबा चाहिँ नेपाल आर्मी हुनुहुन्छ है।
हजुर हजुर हजुर।
आहा, ल एकदमै एकदमै धन्यवाद भाइलाई पनि है। र नानु अब यसरी तपाईँ हुन्छ हस्, तपाईँको चाहिँ होइन मम्मीलाई सहयोग गर्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने होइन सबैजनाले तपाईँ र तपाईँको मम्मीलाई माया गरेर सहयोगहरू गरिदिनु भएको छ, के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई।
हजुर हो, ओके।
हजुर।
यसै गर्दाखेरि मलाई एकजना सहयोगी दाताको नाम ठ्याक्कै याद आयो, हाम्रो पुरनध्वज गुरुङ पोखराबाट हुनुहुन्छ होइन। मैले हुन त सबैको नाम टिपेको छु, उहाँले रु 10,000 रुपियाँ भर्खरै मात्रै लगाइदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दाजु हजुरलाई। र उहाँले यति पनि भन्नुभएको छ, बहिनीलाई चाँडोभन्दा चाँडो अस्पताल लिएर जानु, बरु म केही ऋणको तर्फ उयोबाट चाहिँ म पैसा लगाइदिन्छु, पछि सहयोगहरू केही उठ्यो भने पछि मलाई फिर्ता गर्नु भनेर पनि भन्नुभएको छ। हामी यो विषयमा पनि सल्लाह गर्छौँ होइन, किनभने हामीसँग 2,19,000 छ भने अब 1 लाख जति चाहिँ पैसा पुर्याएर चाहिँ अस्पताल पुऱ्याउँ भन्ने चाहिँ हाम्रो सोच आएर हामीले उहाँसँग पनि हामी यो कुरा सल्लाह गर्दैछौँ। म हजुरलाई कन्ट्याक्ट गर्नेछु यो भिडियो प्रसारण भइसकेपछि। म भन्न चाहन्छु हाम्रो पुरनध्वज गुरुङ दाजु धेरैभन्दा धेरै धन्यवाद हजुरलाई। र धेरैजनाले सहयोग गर्नुभएको छ। हामी सम्पूर्ण सहयोगी दाताहरूको नामावली हामी भन्ने नै छौँ भोलि तर त्योभन्दा पहिला हामी अस्पताल लिएर जाने कोसिसमा चाहिँ अगाडि लागिरहेको म जानकारी गराउन चाहेँ है। अब बहिनीले सोच्नु भएको थियो त हामीलाई बोलाइसकेपछि पक्कै उपचार हुन्छ होला, मैले चाहिँ नयाँ जिन्दगी पाउँछु होला, केही सहयोगहरू जुट्छ होला भनेर तपाईँलाई चाहिँ 100% थाहा थियो कि बा अब भिडियो चाहिँ बनाउँ बा उठ्छ उठ्दैन, के होला कसो होला, के लागिरहेको थियो तपाईँलाई?
मलाई चाहिँ 100% नै विश्वास लागेको थियो हजुरहरूको, किनकि मैले धेरै तपाईँहरूको भिडियो हेर्ने गर्थेँ, तर भिडियोमा चाहिँ प्रायः अब अरूको जोडी मिलाउने काम गर्नुहुन्थ्यो र पनि मलाई त्योभन्दा पनि मेरो यो दुःख देखेपछि पक्कै आउनुहुन्छ, आएपछि सहयोग मिल्छ नै भन्ने मैले यो सोचेँ होइन।
हजुर।
मैले के पनि सोचेँ भने तपाईँहरूलाई बोलाउनुभन्दा अगाडि मैले यो सोचेको थिएँ, मैले पहिला आफ्नो आफन्तलाई कन्ट्याक्ट गरेर भने केही हुन्थ्यो कि भने फेरि त्यो सोच्दै गर्दाखेरि होइन, अब आफ्नो आफन्तबाट खासै कन्ट्याक्टमा कोही पनि हुनुहुन्न, उहाँहरूले मलाई सहयोग पक्कै पनि गर्नुहुन्न, गरिहाले पनि मनकारीहरूले गर्नुभयो भने 1-2 हजार, मलाई 2-4 हजारको यहाँ कुरा छैन, जेसुकै होस् अब म गर्छु, हाम्रो खेम दाइलाई नै बोलाएर म चाहिँ मेरो उपचार अगाडि बढाउँछु भने। अनि 100%मा 50%ले नराम्रो कमेन्ट गरे तापनि 50%ले त पक्कै पनि मलाई बुझ्नुहुन्छ, मेरो दुःखलाई बुझ्नुहुन्छ भनेर मैले हजुरहरूलाई 100मा 100% नै विश्वास लागेर हजुरहरूलाई चाहिँ बोलाएको हो। र सो मैले बोलाए अनुसार हजुरहरू आइदिनु भएर मैले सोचे जस्तै पनि हाम्रो दर्शक महानुभावहरूले मलाई एकदमै माया गरिदिनु भएको छ। जतिजनाले माया गरिदिनु भयो 50% जना चाहिँ सगरमाथाको उचाइ जस्तै बनेर एकदमै मजाले सहयोग गरिदिनु भएको छ। हजुरहरूलाई चाहिँ हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 50%ले चाहिँ कमेन्टहरू मैले हेर्दै थिएँ, एकदमै नराम्रो कमेन्ट गरिदिनु भएको रहेछ। यो कमेन्टको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कसैको पनि आँखाबाट आँसु त्यत्तिकै झर्दैन, कसैले पनि रहरले भिडियो बनाउँदैन। मैले पनि कतिले भन्नुभएको थियो, हामीले पनि 2-3 वटा बच्चा पालेर बसेको छौँ भन्नुभएको थियो। त्यो हेर्दा चाहिँ एकदमै मलाई भकानो फुटेको थियो त्यो बेला। मैले पनि पालेर बसेको हो, म पनि मेरो पनि यो नानी नर्मल होइन, सिजर गरेर निकालेको हो मैले होइन। मैले पनि सुत्केरी ज्यान 1 महिनाको हुँदाखेरि मेरो श्रीमानले मलाई छोडेर उहाँ जानुभएको हो। त्यो बेलादेखि मैले पनि मेरो छोरीलाई मैले इँटा बोकेर दुनियाँ दिवाना जे गरेर भए पनि पालेँ। सुरु सुरुमा पछि स्कुलमा काम गर्न थालेँ अनि त्यसरी पाल्दै आएको हो। र एक्कासी मलाई रोग लागेपछि त मैले अब के गर्ने होइन, काम गर्न सकिनँ नि त रोग लागेपछि त, नसकेपछि त अब अनि नसकेपछि मैले गर्नै पर्यो। र तपाईँहरूलाई चाहिँ एकदमै यो यति नराम्रो नराम्रो शब्दहरू प्रहार गरेर तपाईँहरूले कमेन्ट गर्नुभएको छ। पुरा पहिला हजुरहरूले सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर मात्र कमेन्ट गरिदिनु होला। मैले तपाईँहरूले त्यो बुढाले नहेरेर म अल्छी गरेर ओछ्यानमा सुतेर तपाईँहरूले पनि पसिना बगाएर काम गर्नुभएको पैसालाई मैले त्यतिकै मागेको होइन, मैले मेरो उपचारको लागि मागेको हो। सक्नुहुन्छ भने हृदयबाट नै अहिले जसरी सफा मनले सहयोग गरिदिँदै हुनुहुन्छ हाम्रो धेरैजना दाजुभाइ दिदीबहिनीहरूले, त्यसरी नै गरिदिनुहोस्। सक्नुहुन्न भनेदेखि तपाईँहरू यस्तो खालको कमेन्ट पनि नगरिदिनुहोस् भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
एकदमै एकदमै। र बहिनीको कुराले मन छोयो पनि। ज्यान राम्रो थियो, सन्चो सुबिस्तै थियो भने त गरेर खाएकै त थिएँ त, तर ज्यानले नै साथ नदिएपछि त मैले अन्तमा मेरो छोरीको बिजोग हेर्न नसक्ने भइसकेपछि म नमरेर यो दुनियाँमा बाँचेर के गर्ने भन्ने सोच आउनु स्वाभाविकै हो है। अहिले चाहिँ तपाईँको श्रीमानले बेइज्जत गरिस् चाहिँ भनेन?
त्यस्तो केही भन्नुभएको छैन, तेरो उपचार सफल होस्,
खर्च पठाइदिन्छु चाहिँ भनेन? ए
त्यस्तो त केही पनि भन्नु भएन होइन। अनि त्यही अहिले दुबईमा तेरो उपचार राम्रो होस्, सफल होस् भन्नुभयो, अरू केही पनि भन्नु
कुन देशमा हुनुहुन्छ अरे? दुबईमा हुनुहुन्छ। केही भन्नु भएन? खर्च पठाइदिन्छु पनि भन्नु भएन? कति वर्ष भयो दुबई गएको?
दुबई गएको 2 वर्ष भयो।
2 वर्ष भयो। अनि यता श्रीमतीको
अनि कतार बसेको चाहिँ 5 वर्ष भयो। त्यो उतै उतै ट्रान्सफर कि त्यो उयो भएर गएको हो कि उता कमाइ भएन भनेर ऊ त्यसरी कुदेको हो मान्छे। अनि त्यस्तो भन्थ्यो, तर पछि फकाउँदै सोद्धा ओर्दा चाहिँ मैले 25 लाख चाहिँ मैले तासमै हाने भन्ने खालको कुराहरू पनि गर्यो। यसको कुराहरू अब किन गरिराख्नु होइन, उसको बाटो उसको अलगै होस्, मेरो अलगै। म बाँचे भने खेम दाइ मैले मेरो उपचार सफल होस्, उसको आसमा मैले अस्ति पनि भनेको थिएँ बस्दिनँ म, मेरो छोरी एउटा छोरी जसरी पनि पालेर मैले गरिखाएको छु, म अझै पनि हिम्मत हारेको छैन। हजुरहरू हुनुहुन्छ होइन, हजुरहरूले गरिदिनु भएको छ।
भनेपछि उसको आसमा जिन्दगी
अब चाहिँ म ऊ राम्रै भएर आयो भने पनि उसले मलाई पैसाले पुरेर राख्यो भने पनि म उसँग बस्न सक्दिनँ, किनकि मेरो मन मरिसक्यो उसँग।
7-8 वर्ष भयो नि त। तर पनि तपाईँले छोरी पालेर बस्ने भनिसकेपछि अब पछि बुढाबुढीको कुरा हो, पछि अब तपाईँहरूको चाहिँ त्यस्तै खालको सहमति भयो भने त नानीको लागि मिलेर बसेको राम्रो है, म यही भन्न चाहन्छु। त्यो कुरामा अहिले अगाडि नबढाउँ, अहिले हामी तपाईँको उपचारको लागि अगाडि बढाउँ कुराहरू है। ल, यो कुराहरूलाई मनमा राखेर टेन्सन पनि नलिनु र तपाईँको जे जस्तो पनि श्रीमान हो होइन, होला मान्छेबाटै गल्ती हुन्छ, तैपनि अब त्यो गल्तीलाई सधैँभरि कोट्याएर अगाडि बढ्नुभन्दा बरु त्यो कुराहरूलाई चाहिँ भुलेर त्यसलाई चाहिँ सुधारेर अगाडि बढ्नुपर्छ है बहिनी।
हुन्छ,
ल नानु, जाडो भइरहेछ, आज चाहिँ भात खाइ खाएन, भोकै त छैन होला नि?
हजुर।
हो, के खायो आज चाहिँ?
खाएको। आज इस्कुससँग खाएको।
ए हो, मासु ल्याएर खाएन?
हजुर।
किन मासु खाँदैन कि क्या हो?
खान्छु।
ए हो, के को मासु मनपर्छ?
कुखुरा र माछाको।
ए हो, ए ल ल ल। अब बाबालाई चाहिँ आउनु नभन्ने किन हौ? आउँछु भन्दैछ अरे छोरीलाई भेट्न।
आउनुभयो भने आउनुहोस्, आउनु भएन भने नआउनुहोस्।
जस आउनुभयो भने चाहिँ भेट्ने हो।
हजुर।
पापाको नाम याद छ? के नाम हो?
हिमाल लिम्बू,
हिमाल लिम्बू। तपाईँको नाम चाहिँ के?
वर्षा लिम्बू।
वर्षा लिम्बू।
हजुर।
ओके। उहाँको उयो छ के अरे जन्मदर्ता त बनाउनु भएको छ नि है?
छ छ।
एकदमै सम्पूर्ण दर्शक महानुभावहरूमा यही जानकारी गराउँदै हामी अब भोलि यी बहिनीलाई अस्पताल लिएर जाँदैछौँ अपरेसन गर्नको लागि। कति खर्च लाग्ने हो, कति अब हुने, हामीलाई पनि त्यो हामी पनि अन्यलमा छौँ। आजभन्दा 5-6 वर्ष अगाडि नै अस्पतालले 3 लाख रुपियाँ लाग्छ यो अपरेसन गर्नको लागि भनेको कुरा अब आजको दिनमा आएर त्यो 3 लाखले पुग्छ पुग्दैन। र पहिलो कुरो त हामीसँग 3 लाख कम्प्लिट उठेको छैन, 2,19,000 भयो पैसा। सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अब अलिकति थोरै सहयोग रकम जुटाइदिनु हुन म अनुरोध गर्न चाहेँ हाम्रो बहिनीको लागि। उहाँको उपचारमा ठ्याक्कै 3 लाखले नै पुग्छ भन्ने पनि हामीलाई थाहा भएन। अब त्यो अस्पताल पुग्छौँ, के कति रकम लाग्ने हो, त्यहाँ गइसकेपछि अब उहाँको किडनी पूर्ण रूपमा ड्यामेज भइसकेको हो या होइन त्यो पनि अब त्यहाँ गएर बुझ्छौँ र सबै कुरा अब बुझिसकेपछि तपाईँहरूमाझ हामी जानकारी राख्नेछौँ कि उहाँको उपचारको लागि कति खर्च हुन्छ भनेर। अब आजभन्दा 2-3 वर्ष अगाडि 3 लाख लाग्ने भने रहेछन्, अब त्यतिले पुग्छ कि पुग्दैन अहिले है।
तपाईँलाई त्यो एपेक्स हस्पिटलले चाहिँ यहाँ हुँदैन, चाँडोभन्दा चाँडो अर्कै ठाउँ जानु भन्नुभयो,
ठुलै हस्पिटल गइहाल्नु भन्नुभएको छ।
यहाँ सक्दिनौँ भन्यो।
अँ।
त्यो रिपोर्टहरू छ होइन तपाईँसँग?
छ, मसँग छ।
अनि त्यो औषधि चाहिँ त्यही हस्पिटलले दिएको खाँदै हुनुहुन्छ कि अहिलेसम्म?
त्यही हस्पिटलले दिएकै खाँदैछु। अनि त्यो सकियो भने त्यही खोलहरू लगेर अनि बाहिर गएर किनेर ल्याएर खान्छु।
के अरे यो औषधि चाहिँ कहिलेसम्म खानुपर्ने भने के भन्नुभयो?
यो त त्यही अब आफूले अपरेसन नगरुन्जेलसम्म दुखाइ कम गर्ने, रोकथाम गर्ने त्यही हो यो त, त्यही मात्रै हो।
ए अपरेसन, ए यसको उपाय चाहिँ अपरेसन गर्नैपर्छ भने।
गर्नै पर्छ भनेको छ।
त्यो कति एमएमको अरे पथरिया?
एउटा 12को छ, एउटा 10.5को छ, एउटा 5.5कै छ एउटा।
आमा ठुल्ठुलो नि हौ, 12, 10 भनेपछि त त्यो पनि किडनीभित्र हो नि त।
हजुर।
ठिक छ, हामी यो सम्पूर्ण जानकारीहरू अब अस्पताल पुगेपछि अस्पतालबाटै तपाईँहरूमा जानकारी राख्ने बाचाका साथ आजसम्म तपाईँले गर्नुभएको सहयोग एकदमै अमूल्य छ। त्यो सहयोगले कसैको ज्यान बच्दैछ भने कसैको भविष्य राम्रो हुँदैछ, म यो जानकारी गराउन चाहन्छु। र हामीले भिडियोको स्क्रिनमा बहिनीको क्युआर, उहाँको फोन नम्बर, एकाउन्ट नम्बर राखिदिएका छौँ। तपाईँले आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु हुन म फेरि पनि अनुरोध गर्दै म खेम देवान र हाम्रो सम्पूर्ण टिमको तर्फबाट हजुरहरू सबैजनालाई धन्यवाद दिँदै बिदा हुन चाहेँ। हस्त, नमस्ते।